एसएलसी र प्लस टु सर्टिफिकेटमा लिङ्ग र नाम एउटै नभएका कारण 23 वर्षीय तेस्रो लिङ्गी अभियन्ता रुक्शना कपालीलाई बीए परीक्षाका लागि त्रिवि र पूर्वाञ्चल विश्वविद्यालयले दर्ता नम्बर नदिएको घटना सामाजिक सञ्जालमा भाइरल भइरहेको छ। उनलाई परीक्षामा उपस्थित हुन र प्रमाणपत्रहरू परिवर्तन गर्न पनि अस्वीकार गरिएको छ। दर्ता नम्बर नपाए आउँदै गरेको बीए दोस्रो वर्षको परीक्षा उनले दिन पाउने छैनन्। 23 वर्षीय रुक्शना स्नातक दोस्रो वर्षको परीक्षाका लागि परीक्षा दर्ता फारम बुझाउन त्रिचन्द्र बहुमुखी क्याम्पस पुगिन्, तर त्रिभुवन विश्वविद्यालयमा विद्यार्थीको रूपमा दर्ता नभएको भन्दै त्रिचन्द्रले उनको फारम स्वीकार गर्न इन्कार गर्यो। रुक्शना क्याम्पस भर्ना हुन केही समस्या भएको थिएन, तर रजिस्ट्रेसन नम्बरले गर्दा उनी समस्यामा परिन्। उनको एसएलसी र प्लस टूको सर्टिफिकेटमा फरक फरक परिचय छ। कपालीसँग विश्वविद्यालयको दर्ता नम्बर छैन, किनभने उनलाई परीक्षा नियन्त्रण कार्यालयले 2017मा पनि दर्ता गर्न अस्वीकार गरेको थियो। कारण उनको लिङ्ग। कपालीको जन्ममा तोकिएको लिङ्ग पुरुष थियो, जुन उनको विद्यालय छोड्ने प्रमाणपत्र एसएलसीमा पनि त्यही नै छ, तर उनको उच्च माध्यमिक शिक्षाको प्रमाणपत्रमा अन्य भनेर उल्लेख गरिएको छ। नागरिकतामा रुक्शना कपाली नै लेखिएको छ, तर लैङ्गिक पहिचानमा अन्य नै लेखिएको छ। कपालीले अन्य भनेर चिनिन नभई पारलिङ्गी महिला भनेर चिनाउन आग्रह गरिरहेकी छन्। एसएलसीको सर्टिफिकेट सच्याउने भन्दै उनी शिक्षा मन्त्रालयदेखि राष्ट्रिय मानवाधिकार आयोगसम्म पुगिसकेकी छन्। यद्यपि उनको समस्या अझसम्म पनि समाधान हुन सकेको छैन। अब उनलाई एउटै निकायको मात्र आशा छ र त्यो हो सर्वोच्च अदालत। असार 14 गतेसम्म उनको परीक्षा फारम भर्ने अन्तिम मिति छ, तर मुद्दाको पेशी असार 20 गतेलाई तोकिएको छ। यसले गर्दा उनी मानसिक तनावमा छन्। उता त्रिवीका परीक्षा नियन्त्रक पुष्पराज जोशी भने रुक्शनाले परीक्षामा बस्न पाउने बताउँछन्। हालको दर्ता प्रणाली अन्तर्गत पुरुष र महिलालाई मात्र लिङ्गको रूपमा स्वीकार गरिने भएकाले प्रणालीमा नै परिवर्तन गर्न आवश्यक रहेको उनी बताउँछन्। यसअघि जनवरी 2022मा पनि पूर्वाञ्चल विश्वविद्यालयले कपालीलाई उनको कला स्नातक कानुनको परीक्षामा उपस्थित हुनको लागि प्रवेशपत्र प्रदान गर्न अस्वीकार गर्यो। सामाजिक सञ्जालमा हंगामा र सार्वजनिक दबाव भएपछि विश्वविद्यालयले अन्तत उनको परीक्षाको एक घण्टा अघि प्रवेशपत्र प्रदान गरेको थियो। विगत 2 दशकमा कडा सङ्घर्ष गरेको राजनैतिक प्रगति र वकालतको बावजुद पनि कपाली जस्ता ट्रान्सजेन्डर व्यक्तिहरूले दिनहुँ भेदभावको सामना गर्नु परेको छ। विगत 10 वर्षदेखि यौनिक तथा लैङ्गिक अल्पसंख्यकहरूको सञ्चार वकालत गर्ने पहिचान मिडियाका सञ्चालक माधव दुलाल नेपालमा यसबारे उचित कानुन नै नबनेको बताउँछन्। चिकित्सकको सिफारिसमा मात्र यस्ता व्यक्तिलाई नागरिकता दिनुपर्ने जस्तो विवादास्पद ऐन भएको उनको तर्क छ। माधवका अनुसार रुक्शनाले स्कुले जीवनदेखि नै यस समस्या भोग्दै आएकी हुन्। उनले आफ्नो पहिचान अरूसामु नलुकाएमा स्कुलको बेइज्जत हुन्छ भनेर धम्काइएको थियो। डिसेम्बर 2007मा सर्वोच्च अदालतको फैसलाले विशेष गरी अब संवैधानिक रूपमा भेदभाव विरोधी र समानताको अधिकार सहित लैङ्गिक र यौन अल्पसंख्यकहरूको अधिकारको ग्यारेन्टी गरेको छ। तर जब यो अभ्यासको कुरा आउँछ, वास्तविक कागजमा रहेका प्रगतिशील कानुनहरूको विपरीत हुन्छ। भर्खरै सम्पन्न स्थानीय तहको निर्वाचनमा पनि ट्रान्स इन्क्लुसिभ मतदान केन्द्र नहुँदादेखि लिएर कानुनी कागजातमा लगातारको गलत लिङ्गका कारण पनि ट्रान्सजेन्डर व्यक्तिका लागि प्रणालीगत अवरोध हटाउन सरकार असफल भएको छ।